जुम्ला जिल्लाको खलङ्गा बजार वडा नम्बर 6 को घामडाँडामा छौँ र घामडाँडाबाट यो क्यामेरामा कैद गर्न सकिने केही दुई तीनवटा वडाहरू, चन्द्रनाथ नगरपालिका वडाहरू मात्रै कैद गर्न सकिने अवस्था छ। यहाँबाट देखिने यो लटरम्म घरहरू भएको, पहिला यसमा तपाईँको धान खेती हुने जिउलो थियो, यसमा सिँचाइ पनि हुन्थ्यो। तिला नदीको पानी ल्याएर यहाँ हामी धान खेती गर्ने गर्थ्यौँ। तर अहिले आधुनिकीकरणसँगै नयाँ रोडहरू, तपाईँको सडकसँगै तपाईँको खेतहरूमा तपाईँ घर लाउने घर लगाइएको अवस्था छ। र तल देखिने रातो घर त्यो जुम्लाको कारागार हो र कारागारदेखि तल बग्ने नदी तिला नदी हो, कञ्चन तिला नदी। यो नदीले न कहिले आफ्नै बहावमा हिँडिरहेको छ, यसले कुनै पनि खेती, अन्नबाली, तपाईँको जमिनलाई असर गरेको छैन हामीले बुझ्दासम्म। अनि त्यसपछि यहाँ देखिने अब लटरम्म घरहरूले गर्दाखेरि धान खेती हुने जिउलोलाई असर गरेको छ यसले। र यो रातो देखिने तपाईँको उच्च अदालत, जिल्ला अदालत र पुनरावेदन सरकारी वकिल कार्यालय, जिल्ला सरकारी वकिलको भवन हो। र यहाँ नजिकै अरू भवनहरू, सरकारी भवनहरू पनि छन्। त्यसपछि देखिने यो नयाँ बजार हो। यो नयाँ बजार र यसलाई विजयनगर पनि भन्ने गरिन्छ। र खास जुम्लाको बजार उतातिर देखिने, हामीले यो क्यामेरालाई जुम लिएर जाँदाखेरि त्यहाँ कैद गर्न सकिन्छ। र चन्द्रनाथ मन्दिर, जहाँ तपाईँको दुई 52 हातका लिङ्गहरू तपाईँको यहाँबाट खास त्यति देखिन सकिँदैन। जुम गर्यो भने यो चन्द्रनाथ मन्दिर पनि हामी देख्न सक्छौँ। चन्द्रनाथ मन्दिर जिल्ला प्रशासन कार्यालय पनि नजिकै छ। अनि एयरपोर्ट, यो एयरपोर्ट हो जुम्ला जिल्लाको। अनि त्यो वडा नम्बर 1 मा अवस्थित छ चन्द्रनाथ नगरपालिकाको। अनि यसपछि यहाँबाट दृश्य गर्दै जाँदाखेरि आर्मी क्याम्प र आर्मीको सशस्त्र गण र तपाईँको बाहिनी पनि यहाँ छ, तर यो हुस्सुको कारणले गर्दाखेरि हामी देख्न सकिरहेका छैनौँ। अनि यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवन पनि देखिन सकेको छैन। यो यहाँबाट तपाईँको यो मालपोत कार्यालय, नापी कार्यालय, सशस्त्र प्रहरी गण र गुम्बा हामीले देखिरहेका छौँ। र यो सुन्दर जुम्ला वास्तवमा आफैमा अत्यन्तै धेरै सुन्दर छ र झन् यो हरियाली मौसममा यसको यो प्रकृतिको अनुपम प्रकृतिको उपहार जस्तो देखिन्छ। हामी धेरै पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरू घुमेका छौँ, तर यस्तो प्रकृतिको बनावट मलाई लाग्छ जुम्ला जस्तो अरू जिल्लाहरू देखिँदैन। पूर्वका धेरै जिल्लाहरू, सबै जिल्लाहरू घुमिएको अवस्था छ सदरमुकाम, अरू पहाडी जिल्लाहरू घुमिएको छ, तर जुम्ला जस्तो यो प्रकृतिको अनुपम उपहार अरू ठाउँ देखिँदैन। यहाँ पारी देखिने बोहरा गाउँ हो, चन्द्रनाथ नगरपालिका वडा नम्बर 10 मा पर्छ त्यो, तिला नदीभन्दा पारी देखिने गाउँ। अनि त्यहाँ एउटा मावि स्कुल पनि छ र अनि त्यहीँबाट हामी ठाकुरज्यूको यात्रा प्रस्थान गर्ने गर्छौँ। यो जुम्ला बजार यसरी कैद गरिएको छ। जस तपाईँहरू एकचोटि आउनुहोस् घुम्न, यो सुन्दर भूमिमा तपाईँ सबैलाई स्वागत छ। जुम्ला जिल्लाको खलङ्गा बजार वडा नम्बर 6 को घामडाँडामा छौँ र घामडाँडाबाट यो क्यामेरामा कैद गर्न सकिने केही दुई तीनवटा वडाहरू, चन्द्रनाथ नगरपालिका वडाहरू मात्रै कैद गर्न सकिने अवस्था छ। यहाँबाट देखिने यो लटरम्म घरहरू भएको, पहिला यसमा तपाईँको धान खेती हुने जिउलो थियो, यसमा सिँचाइ पनि हुन्थ्यो। तिला नदीको पानी ल्याएर यहाँ हामी धान खेती गर्ने गर्थ्यौँ। तर अहिले आधुनिकीकरणसँगै नयाँ रोडहरू, तपाईँको सडकसँगै तपाईँको खेतहरूमा तपाईँ घर लाउने घर लगाइएको अवस्था छ। र तल देखिने रातो घर त्यो जुम्लाको कारागार हो र कारागारदेखि तल बग्ने नदी तिला नदी हो, कञ्चन तिला नदी। यो नदीले न कहिले आफ्नै बहावमा हिँडिरहेको छ, यसले कुनै पनि खेती, अन्नबाली, तपाईँको जमिनलाई असर गरेको छैन हामीले बुझ्दासम्म। अनि त्यसपछि यहाँ देखिने अब लटरम्म घरहरूले गर्दाखेरि धान खेती हुने जिउलोलाई असर गरेको छ यसले। र यो रातो देखिने तपाईँको उच्च अदालत, जिल्ला अदालत र पुनरावेदन सरकारी वकिल कार्यालय, जिल्ला सरकारी वकिलको भवन हो। र यहाँ नजिकै अरू भवनहरू, सरकारी भवनहरू पनि छन्। त्यसपछि देखिने यो नयाँ बजार हो। यो नयाँ बजार र यसलाई विजयनगर पनि भन्ने गरिन्छ। र खास जुम्लाको बजार उतातिर देखिने, हामीले यो क्यामेरालाई जुम लिएर जाँदाखेरि त्यहाँ कैद गर्न सकिन्छ। र चन्द्रनाथ मन्दिर, जहाँ तपाईँको दुई 52 हातका लिङ्गहरू तपाईँको यहाँबाट खास त्यति देखिन सकिँदैन। जुम गर्यो भने यो चन्द्रनाथ मन्दिर पनि हामी देख्न सक्छौँ। चन्द्रनाथ मन्दिर जिल्ला प्रशासन कार्यालय पनि नजिकै छ। अनि एयरपोर्ट, यो एयरपोर्ट हो जुम्ला जिल्लाको। अनि त्यो वडा नम्बर 1 मा अवस्थित छ चन्द्रनाथ नगरपालिकाको। अनि यसपछि यहाँबाट दृश्य गर्दै जाँदाखेरि आर्मी क्याम्प र आर्मीको सशस्त्र गण र तपाईँको बाहिनी पनि यहाँ छ, तर यो हुस्सुको कारणले गर्दाखेरि हामी देख्न सकिरहेका छैनौँ। अनि यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवन पनि देखिन सकेको छैन। यो यहाँबाट तपाईँको यो मालपोत कार्यालय, नापी कार्यालय, सशस्त्र प्रहरी गण र गुम्बा हामीले देखिरहेका छौँ। र यो सुन्दर जुम्ला वास्तवमा आफैमा अत्यन्तै धेरै सुन्दर छ र झन् यो हरियाली मौसममा यसको यो प्रकृतिको अनुपम प्रकृतिको उपहार जस्तो देखिन्छ। हामी धेरै पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरू घुमेका छौँ, तर यस्तो प्रकृतिको बनावट मलाई लाग्छ जुम्ला जस्तो अरू जिल्लाहरू देखिँदैन। पूर्वका धेरै जिल्लाहरू, सबै जिल्लाहरू घुमिएको अवस्था छ सदरमुकाम, अरू पहाडी जिल्लाहरू घुमिएको छ, तर जुम्ला जस्तो यो प्रकृतिको अनुपम उपहार अरू ठाउँ देखिँदैन। यहाँ पारी देखिने बोहरा गाउँ हो, चन्द्रनाथ नगरपालिका वडा नम्बर 10 मा पर्छ त्यो, तिला नदीभन्दा पारी देखिने गाउँ। अनि त्यहाँ एउटा मावि स्कुल पनि छ र अनि त्यहीँबाट हामी ठाकुरज्यूको यात्रा प्रस्थान गर्ने गर्छौँ। यो जुम्ला बजार यसरी कैद गरेको छ। जस तपाईँहरू एकचोटि आउनुहोस् घुम्न, यो सुन्दर भूमिमा तपाईँ सबैलाई स्वागत छ। हामी जुम्ला जिल्लाको खलङ्गा बजार वडा नम्बर 6 को घामडाँडामा छौँ र घामडाँडाबाट यो क्यामेरामा कैद गर्न सकिने केही दुई तीनवटा वडाहरू, चन्द्रनाथ नगरपालिका वडाहरू मात्रै कैद गर्न सकिने अवस्था छ। यहाँबाट देखिने यो लटरम्म घरहरू भएको, पहिला यसमा तपाईँको धान खेती हुने जिउलो थियो, यसमा सिँचाइ पनि हुन्थ्यो तिला नदीको पानी ल्याएर यहाँ हामी धान खेती गर्ने गर्थ्यौँ। तर अहिले आधुनिकरणसँगै नयाँ रोडहरू, तपाईँको सडकसँगै तपाईँको खेतहरूमा तपाईँ घर लाउने घर लगाइएको अवस्था छ। र तल देखिने रातो घर त्यो जुम्लाको कारागार हो र कारागारदेखि तल त्यहाँ बग्ने नदी तिला नदी हो, कञ्चन तिला नदी। यो नदीले न कहिले आफ्नै बहावमा हिँडिरहेको छ, यसले कुनै पनि खेती, अन्नबाली, तपाईँको जमिनलाई असर गरेको छैन हामीले बुझ्दासम्म। अनि त्यसपछि यहाँ देखिने अब लटरम्म घरहरूले गर्दाखेरि धान खेती हुने जिउलोलाई असर गरेको छ यसले। र यो रातो देखिने तपाईँको उच्च अदालत, जिल्ला अदालत र पुनरावेदन सरकारी वकिल कार्यालय, जिल्ला सरकारी वकिलको भवन हो। र यहाँ नजिकै अरू भवनहरू, सरकारी भवनहरू पनि छन्। त्यसपछि देखिने यो नयाँ बजार हो। यो नयाँ बजार र यसलाई विजयनगर पनि भन्ने गरिन्छ। र खास जुम्लाको बजार उतातिर देखिने हामीले यो क्यामेरालाई जुम लिएर जाँदाखेरि त्यहाँ कैद गर्न सकिन्छ। र चन्द्रनाथ मन्दिर जहाँ तपाईँको 52 हातका लिङ्गाहरू तपाईँको यहाँबाट खास त्यति देखिन सकिँदैन। जुम गर्यो भने यो चन्द्रनाथ मन्दिर पनि हामी देख्न सक्छौँ। चन्द्रनाथ मन्दिर जिल्ला प्रशासन कार्यालय पनि नजिकै छ। अनि एयरपोर्ट, यो एयरपोर्ट हो जुम्ला जिल्लाको। अनि त्यो वडा नम्बर 1 मा अवस्थित छ चन्द्रनाथ नगरपालिकाको। अनि यसपछि यहाँबाट दृश्य गर्दै जाँदाखेरि आर्मी क्याम्प र आर्मीको सशस्त्र गण र तपाईँको बाहिनी पनि यहाँ छ, तर यो हुस्सुको कारणले गर्दाखेरि हामी देख्न सकिरहेका छैनौँ। अनि यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवन पनि देखिन सकेको छैन। यो यहाँबाट तपाईँको यो मालपोत कार्यालय, नापी कार्यालय, सशस्त्र प्रहरी गण र गुम्बा हामीले देखिरहेका छौँ। र यो सुन्दर जुम्ला वास्तवमा आफैमा अत्यन्तै धेरै सुन्दर छ र झन् यो हरियाली मौसममा यसको यो प्रकृतिको अनुपम प्रकृतिको उपहार जस्तो देखिन्छ। हामी धेरै पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरू घुमेका छौँ, तर यस्तो प्रकृतिको बनावट मलाई लाग्छ जुम्ला जस्तो अरू जिल्लाहरू देखिँदैन। पूर्वका धेरै जिल्लाहरू, सबै जिल्लाहरू घुमिएको अवस्था छ सदरमुकाम, अरू पहाडी जिल्लाहरू घुमिएको छ, तर जुम्ला जस्तो यो प्रकृतिको अनुपम उपहार अरू ठाउँ देखिँदैन। यहाँ पारी देखिने बोहरा गाउँ हो, चन्द्रनाथ नगरपालिका वडा नम्बर 10 मा पर्छ त्यो, तिला नदीभन्दा पारी देखिने गाउँ। अनि त्यहाँ एउटा मावि स्कुल पनि छ र अनि त्यहीँबाट हामी ठाकुरज्यूको यात्रा प्रस्थान गर्ने गर्छौँ। यो जुम्ला बजार यसरी कैद गरेको छ। जस तपाईँहरू एकचोटि आउनुहोस् घुम्न, यो सुन्दर भूमिमा तपाईँ सबैलाई स्वागत छ।